जयमसी। आज 27 जुलाई 2023 तदनुसार 11 साउन 2080 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको नजिक। आज हामी परमेश्वरको वचन भजन 100 1देखि 5सम्म पाठ गर्नेछौँ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँका भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। याकुब 4:8लाई लेखक यहाँ जोड दिनुहुन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्षको दौरानपछि हाम्रो 7 वर्षको नाति हामीसँग गर्मीको छुट्टीको बिदा मनाउन एक हप्ता हामी कहाँ आएको छ। जब ऊ हामी कहाँ आउँछ, हामी एकदमै उत्साहित हुन्छौँ, किनकि हामीले उसँग राम्रो र एक्लो समय बिताउन पाउँछौँ। हाम्रा 8जना सबै नाति नातिनाहरू भेला भएको बेलामा भन्दा हामी उसलाई अझ व्यक्तिगत रूपमा चिन्न पाउँछौँ। पछिल्लो समयमा हामीले उसको बारेमा धेरै नयाँ कुराहरू जान्ने मौका पायौँ। उसलाई पनिरसँग ग्रिट्स मनपर्छ। उसलाई आफ्नो बाफलमा मक्खन मन पर्दैन, केवल सिरप मात्र। उसले पहिले मिठाई खान्छ अनि उसले डाइनोसोर र मोन्स्टर ट्रकहरूमा रुचि गुमाएको छ र अब उसको रुचि बेसबलमा छ। उसले आफ्नो प्रार्थना ठुलो स्वरमा गर्दैन, तर उसले मनमा नै प्रार्थना गर्छ। हामीले पनि प्रत्येक दिन परमेश्वरमा ध्यान केन्द्रित गर्न समय निकाल्यौँ भने हामीले परमेश्वरको बारेमा केही नयाँ कुराहरू पत्ता लगाउन सक्छौँ। के यदि परमेश्वरसँग असल समय बितायौँ भने हामी कस्तो खालको अर्थपूर्ण सम्बन्ध विकास गर्न सक्छौँ? सायद हामीले परमेश्वरको बारेमा भन्दा पनि परमेश्वरलाई नजिकबाट चिन्नेछौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हामी प्रत्येकसँग व्यक्तिगत सम्बन्ध बनाउन चाहनुहुन्छ। परमेश्वरसँग बातचित गर्न र उहाँको कुरा सुन्नमा समय बिताउनुको साथै वचन पाठ र अध्ययनले पनि हामीलाई परमेश्वरको नजिक बनाउँदछ। आमेन। आजको विचार, हरेक दिन म परमेश्वरलाई कति गुणस्तरीय समय दिन्छु? प्रार्थना। प्यारो परमेश्वर, हामी तपाईँलाई जान्नको लागि भोका छौँ। हाम्रो दैनिक जीवनमा तपाईँको नजिक हुनको लागि दिनुभएका सबै अवसरहरूका निम्ति धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक प्याट्रिसिया पेस, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय हजुरबुवा, हजुरआमा र नाति नातिनाहरूका निम्ति।